एउटै कामका लागि दुई दशकसम्म सरकारी कार्यालय धाउनुपर्ने बाध्यता, राजनीतिक र प्रशासनिक नेतृत्वबीचको द्वन्द्वले विकास नै प्रभावित, विज्ञ भन्छन् विश्वासको संकट। संविधानले अधिकार दिए पनि स्थानीय तहले बनाउन सकेनन् आफैलाई चाहिने कानुन। 3 स्थानीय तहले त आर्थिक वर्षको 6 महिना बित्दा समेत बजेटसम्म ल्याएनन्। कोशी प्रदेशले पायो 5 महिनापछि सभामुख। संघीयताको विरोधी राप्रपाका अम्बरबहादुर विष्टलाई सबै दलको साथ, संसदीय गणितमा बलियो बन्ने गठबन्धनको दाउ। भुटानमा आज सम्पन्न संसदीय निर्वाचनको मतगणना जारी, भोलिसम्म अन्तिम मतपरिणाम सार्वजनिक हुने। र फिफा र एएफसीको बजेटमा आश्रित एन्फाले वार्षिक कार्यक्रम बनाउनै सकेन। 2 वर्षदेखि रोकिएका लिग र प्रतियोगिता अझै अनिश्चित, खेलाडी निराश। बाजुरामा 12 दिनकी एक सुत्केरीको मृत्यु भएको छ। उपचारका लागि नेपालगञ्ज जानका लागि जहाज पर्खदा पर्खदै अन्सु बुढाको सोमबार राति प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको हो। उद्धारका लागि हेलिकप्टर बोलाउन स्थानीय तह र प्रशासनले सिफारिस बनाइदिएका थिए, तर हेलिकप्टर पनि आइ नपुग्दा हुम्ला ताजाकोट 5 की अंशुको अकालमा ज्यान गएको हो। बाजुराको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा उनको मृत्यु भएको हो। फोक्सोमा पानी जमेको र अक्सिजनको कमी भएकाले तत्काल आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्न नसकिएकाले प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर रञ्जित शाहले बताए। पुस 12 को आफ्नै गाउँपालिकाको मदाना स्वास्थ्य चौकीमा सुत्केरी भएकी अंशुलाई स्वास्थ्यमा अचानक समस्या देखिएपछि परिवारले आइतबार बाजुराको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्र पुर्याएको थियो। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले तत्काल रेफर गरी नेपालगञ्ज लैजान भने पनि कोल्टीमा सोमबार दिनभर कुनै पनि जहाज हवाई उडान भएन। आकस्मिक उद्धारको सिफारिस बनाए पनि हेलिकप्टर नआएको अंशुका दाजु कौणा बुढाले बताए। उद्धारका लागि हेलिकप्टर आउला र नेपालगञ्ज लैजाउला भन्दा भन्दै सोमबार राति अंशुको मृत्यु भएको हो। गर्भवती र सुत्केरीको उद्धारका लागि हेलिकप्टर सुविधा उपलब्ध गराउने सरकारी नीति कागजमै सीमित हुन थालेको छ। लागौं अर्को प्रसङ्गतर्फ। नेपालको राजनीतिमा नैतिकता हराउँदै गएको छ। आज एउटा कुरा गरेको नेता भोलि त्यही कुरा होइन भन्छ। यही नैतिकताको खडेरीका कारण ठाडै आरोप लाग्दा समेत मन्त्रीहरू राजीनामा दिनु त कता हो कता, झन्डा हल्लाएर हिँडिरहेका हुन्छन्।
सार्वजनिक ओहदामा बसेकाहरूले गलत गरेपछि नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन? अझ संसदीय समिति जस्तो वैधानिक निकायमा प्रहरी महानिरीक्षकले नामै किटेर औँला ठडाएपछि मन्त्री प्रकाश जलाले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन?
स्वाभाविक रूपमा भिड तितरबितर भएको अवस्था थियो। प्रहरी त्यसलाई पिछा गरेर पनि जाने अवस्था थिएन। हाम्रो सरकार भनेको इपिएस कार्यालय तोडफोड नहोस् र त्यसलाई संरक्षण गर्ने भन्ने थियो। पछि एक्कासी माननीय मन्त्रीज्यूको गाडी आएपछि त्यहाँ अलिकति सिचुएसन बिग्रिएको अवस्था देखिन्छ। यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन।
सुरक्षा निकायका प्रमुखबाट नै यति स्पष्ट कुरा आए पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जलामा नैतिकता देखिएन। उनी त बिहानदेखि हल्ला खल्ला भइरहेको बालकुमारी घटना नै आफूलाई थाहा थिएन भन्छन्। नैतिकताका आधारमा राजीनामा त कता हो कता।
बालकुमारीमा भएको घटनाका सन्दर्भमा हामीलाई न जानकारी छ, न पूर्व जानकारी छ, न सम्बन्ध छ, न सरोकार छ। हाम्रो मन्त्रालयसँग यसको कुनै साइनो सम्बन्ध नै छैन। अब गाडी चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा त्यहाँ चाहिँ गाडी रोकियो। गाडी रोकेर चाहिँ त्यहाँ गाडीको चाहिँ टायरको हावा खुस्काइयो, गाडीमा आगजनी गरियो र यो चाहिँ अत्यन्त यो एउटा चाहिँ निकै दुःखद विषय हो।
ललितपुरको बालकुमारी घटनामा श्रम मन्त्री शरद सिंह भण्डारीमाथि पनि प्रश्न उठेको छ। आफ्नै मन्त्रालयको विषयले दुईजनाको ज्यान जाँदा समेत उनी अहिलेसम्म बोलेका छैनन्। नबोलेको मात्रै होइन, यस विषयमा छानबिन नगरेको र बेलैमा सतर्कता नअपनाएको आरोप नेपाली कङ्ग्रेसका सांसद गगन थापाले लगाएका छन्।
पोलिटिकल लिडरसिप भनेको के हो के? श्रम मन्त्रीको जिम्मेवारी होइन यो। श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने, जाने, भेट्ने, बोलाउने, कुरा गर्ने, यो प्रोसेसमा चाहिँ यसरी हुन्छ, म सम्हाल्छु, म गर्छु भन्ने जिम्मा होइन त्यो। कहाँ हो त श्रम मन्त्री? श्रम मन्त्रीका अनेकन प्रकारका कुराहरू आएका छन्, सम्बन्धित निकायले यसको बारेमा हेर्ला नै, किनकि त्यो जुन कुराहरू उठेको छ गम्भीर छ, त्यसमा ठुलो अनुचित लाभ लिएको देखिन्छ।
हामी कहाँ जनताको सेवक नबनेर शासक बन्ने प्रवृत्ति हाबी हुँदै जाँदा यस्ता घटना भइरहेका छन्।
अधिकांश मान्छेहरूमा त्यो नैतिकताबाट भन्ने कुरा, सांस्कृतिक स्तरबाट भन्ने कुराहरू एकदमै जिरो छ। उनीहरू त राजनीतिलाई पेसा भन्न थालेका छन् अहिले। जब राजनीति पेसा हुन्छ नैतिकता रहँदैन। राजनीति सेवा जब हुन्छ नैतिकताको कुरो त्यहाँनिर आउँछ। राजनीति नै पेसा हुन थाले पछाडि त पेसामा त अब छोरछोरी पाल्नु पर्यो, गाडी किन्नु पर्यो, नयाँ नयाँ घर किन्नु पर्यो, त्यो राजनीतिबाट किन्नु पर्यो, नैतिकताको कहाँबाट कुरा आउँछ।
2030 सालमा सिंहदरबारमा आगलागी हुँदा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले पदबाट राजीनामा दिएका थिए। 2045 सालमा दशरथ रङ्गशाला घटनामा खेलकुद मन्त्री केशर बहादुर विष्टले राजीनामा दिएका थिए। यसैगरी 2048 सालमा कृषि मन्त्री शैलजा आचार्यले मन्त्रालयमा व्यापक भ्रष्टाचार छ भनेर दिएको अभिव्यक्तिका कारण राजीनामा दिएकी थिइन्। यसबाहेक विभिन्न समयमा प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका 20 जना भन्दा बढीले पदबाट राजीनामा दिएका छन्, तर उनीहरूले नैतिकता भन्दा बाहिरी दबावले राजीनामा दिएका हुन्। सार्वजनिक पद धारणा गरेकै व्यक्तिले नीति र नैतिकता भन्दा पदलाई महत्त्व दिन्छन् र राजनीतिक जोडघटाउका कारण उनीहरूले उन्मुक्ति पाउँछन् भने व्यवस्थामाथि आक्रमण भयो भन्ने रोइलो नगरे पनि हुन्छ।
अब राजनीतिक नेतृत्व र कर्मचारी बीचको द्वन्द्व सम्बन्धी सामग्री विनयबाट।
धन्यवाद श्रद्धा। एउटा परियोजना सञ्चालन गर्नका लागि सरकारी प्रक्रिया पूरा हुन कति वर्ष लाग्ला? 1 वर्ष, 3 वर्ष वा 5 वर्ष? तर सुन्दा अचम्म लाग्न सक्छ, बागलुङको एक परियोजनाले कागजात मिलाउन सरकारी कार्यालय धाएको 2 दशक बितेको छ। सरकारी प्रक्रियागत झन्झटका कारण काम गर्न खोज्नेहरू निराश बन्ने गरेका छन्। कर्मचारीले किन यसरी एउटा कामलाई वर्षौंसम्म झुलाउने गरेका हुन् त?
सरकारले आर्थिक वर्ष 2060-61 मा बागलुङको गावा गाउँमा 828 मेगावाट क्षमताको उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने निर्णय गर्यो। स्थानीय र सरकारवाला आयोजना निर्माण प्रक्रिया अघि बढाउन त्यस बेलादेखि नै सरकारी कार्यालय धाइरहेका छन्। 3 वर्षअघि वातावरण प्रभाव मूल्याङ्कन सकेर यो आयोजनाको फाइल वन मन्त्रालय पुगेको छ। सरकारवालाहरू धाएका धाए छन्, तर मन्त्रालयले जवाफ दिएको छैन।
यो नेपाल सरकारकै यो मन्त्रालयहरूमा निजी जस्तो बनाउँछन्। हामीसँग अब खै अब लगभग अब यसो उसो कमिसन अथवा पर्सेन्टका कुराहरू आउँदो रहेछन्। त्यसैले चाहिँ रोकेको अवस्था पनि छ। र अब नेताहरूले अब बोल्दा पनि नटेर्दो रहेछ यहाँको कर्मचारीहरू। यहाँको कर्मचारी भनेको लगभग नेपाल सरकारभन्दा ठुलो जस्तै लाग्यो मलाई।
यसरी फाइल अड्किएको गुनासो गर्दै मन्त्रालय धाउनेहरू अरू पनि छन्। रसुवाका लक्ष्मण प्रसाद देवकोटा पनि राष्ट्रिय निकुञ्जले विकास निर्माणको काम गर्न नदिएको भन्दै वन मन्त्रालय धाइरहेका छन्। उनको गुनासो पनि सुनवाई भएको छैन।
कतिपय विकास निर्माणको क्षेत्रहरूमा हाम्रा धेरै कामहरू अवरुद्ध भएर बजेटहरू पनि ल्याप्स भएको छ। यसले गर्दाखेरि यो वन मन्त्रालयले यसलाई नीतिगत रूपमा अथवा यसको कार्यविधि कसरी चेन्ज गर्छ, कसरी सहजीकरण बनाइदिने, यो विषयमा हामीले आवाज उठाउन र मन्त्रीज्यूलाई भेट्न आएका थियौँ।
अधिकांश सेवाग्राहीको गुनासो कर्मचारीले काम गरेनन् र मन्त्रीले चासो दिएनन् भन्ने छ। आखिर काम कसले अड्काइरहेका छन् त? कर्मचारी, जनप्रतिनिधि वा मन्त्री?
6 वर्षदेखि 7 वर्षदेखि फाइलहरू जहाँको त्यही छ। त्यो फाइल किन अगाडि बढेन भन्दाखेरि खोइ डिजीले साइन गर्न मान्नु भएन, वार्डेनले चाहिँ नेगेटिभ लेखेर पठायो, फेरि अर्कोले चाहिँ अब छानबिन कमिटी गर्यो, त्यसले पनि अब टाइममा काम गरिदिएनन् भन्दाखेरि त्यो प्रोसेसमै उहाँहरूले यति अल्झाएर राखिदियो कि 7 वर्ष 8 वर्ष लगाएर त्यो फाइल अहिलेसम्म सचिवको टेबलमा आउन सकेन। त्यो एउटा मैले आफै भोगेको कुरो हो। झुटो बोलिदिने, पछ्याइदिने, त्यहाँबाट त्यहाँ फालिदिने, त्यहाँबाट उसको नाउँ लगाइदिने, त्यो गर्दा गर्दै यो चाहिँ समय अलिकति पास भएको हो जस्तो मलाई लाग्छ।
मन्त्री महत्त्वको मात्रै नभएर खानेपानी मन्त्री महेन्द्र राय यादवको पनि दुखेसो उस्तै छ। यस अघिका एक सचिवले समयमै फाइल हस्ताक्षर नगर्दा मेलम्चीको पानी काठमाडौँ ल्याउन ढिलो भएको उनले बताए। भौतिक पूर्वाधार मन्त्रालयले पनि अर्थ मन्त्रालय र योजना आयोगमा सहमतिका लागि दर्जनौं फाइल पठाएको तर रोकिदिएको गुनासो गरेको छ। आखिर कर्मचारी प्रशासनले किन रोक्छ फाइल?
प्रक्रियागत हिसाबले कुराहरू नमिलेर चाहिँ त्यो बेलामा चाहिँ सबै चाहिँ तथ्य तथ्याङ्कहरू चाहिँ हाम्रो चाहिँ विधि प्रक्रिया अनुसार म्याच नभएर ढिलो भएको, केही समय ढिलो लागेको हुनसक्छ। अन्यथा त्यसरी चाहिँ सबै फाइलमा चाहिँ वर्षौँ लाग्छ र वर्षौँ लाग्यो भन्ने विषय हो जस्तो मलाई लाग्दैन।
अब राजनीतिक कार्यकारीले पनि सबै कुरो ठिक गरेछ भन्ने हुँदैन। उनीहरू आएको भरमा, लहरको भरमा निर्देशन दिने, ऐन कानुन नहेर्ने त्यो पद्धति छ। अब कर्मचारीहरू पनि जेमा पनि जोखिम हुन्छ, यो गर्नुहुन्छ गर्नु हुँदैन। असल नियतका साथ मुलुकको भलो, जनताको भलो हुने काममा किन डराउनु पर्छ र? डराए जस्तो देखाउने तर केही काम गर्ने केही नगर्ने, यो चाहिँ ठिक भइरहेको छैन। यसले हामीलाई चाहिँ गलत बाटोमा लगिराखेको छ।
यसरी एकले अर्कालाई देखाएर जिम्मेवारीबाट पन्छिनेमा दुवै निकाय छन्, तर यसको समस्या भने तपाई हामीले भोगिरहनु परेको छ। कर्मचारी प्रशासनलाई पनि व्यक्तिगत नाफा र घाटा हेरेर काम गर्ने गरेको आरोप लाग्ने गरेको छ। राजनीतिकर्मी, जनप्रतिनिधि र मन्त्रीहरूलाई पनि व्यक्तिगत लाभ र आफ्ना नेता कार्यकर्ता खुसी पार्न ऐन नियम कानुन बाधक बन्ने कामहरू पनि दबावका भरमा लगाउने आरोप छ, जसका कारण यी दुई निकायबीच कसले भनेको कसले मान्ने भन्ने द्वन्द्व जारी नै छ, जसको प्रत्यक्ष मर्कामा सर्वसाधारण जनता नै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
राजनीतिक नेतृत्व र कर्मचारी बीचको झगडाले तपाईको सहजै हुनुपर्ने काम पनि नहुने रहेछ। पछिल्लो समय मन्त्रीहरूले कर्मचारीबाट असहयोग हुने गरेको गुनासो गर्ने गरेका छन् भने कर्मचारीले पनि नेतृत्वले अनावश्यक दबाब दिने गरेको बताउने गरेका छन्, जसका कारण कतिपय नीतिगत निर्णयमा ढिलाइ हुँदा नागरिक समेत मारमा परिरहेका छन्। आखिर किन हुन्छ राजनीतिक नेतृत्व र कर्मचारी बीच द्वन्द्व?
नेपाली कङ्ग्रेसका सांसद दीपक खड्का काठमाडौँको बुढा नीलकण्ठमा निर्माण गरिएको होटल सम्बन्धी फाइल अगाडि नबढेको भन्दै गत साता आक्रोशित बन्दै वन मन्त्रालय पुगे। वन मन्त्री वीरेन्द्र प्रसाद महतोले कर्मचारीले नटेरेको बताएपछि सचिव दीपक खरालले नियम विपरीतका काम लगाए नस्वीकार्ने जवाफ फर्काए। मन्त्री र कर्मचारी बीचको द्वन्द्व यो पहिलो होइन। यसअघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले कर्मचारीले आफ्नो आदेश नै टेर्न छाडेको, मागेको विवरण पनि नदिएको तथा खटाएको ठाउँमा नगएको भन्दै प्रहरी समेत लगाउनु परेको बताउने गरेका थिए। यस्तै पर्यटन मन्त्री सुदन किराँतीले आफूले भनेको नमानेको भन्दै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई स्पष्टीकरण सोधेका थिए। त्यसपछि मन्त्री र महानिर्देशकबीच सामाजिक सञ्जालमा दोहोरी नै चलेको थियो। अहिले सरकारका अधिकांश मन्त्रीले कर्मचारीले असहयोग गरेको बताउने गरेका छन्,
प्रक्रियागत झमेलाहरू, झन्झटहरू, ढिला सुस्तीहरू जति पनि हुन्छन् हाम्रा कानुनी समस्याले हो मूलत। त्यसपछि आएर त्यही कानुनमा टेकेर फेरि कर्मचारीहरूले पनि सकेसम्म चाहिँ अलि यो चाहिँ ढिलो गर्ने, कतिपय कुरामा चाहिँ अब जुन ओभरसाइड एजेन्सीहरू छन् उनीहरूका कारणले वा उनीहरूलाई देखाएर पनि कतिपय कुराहरू ढिलो गर्ने छँदैछ।
तर कर्मचारीहरूको जवाब भने भिन्न छ।
प्रशासनिक नेतृत्व गर्नेले प्रक्रिया खोज्छ, राजनीतिक नेतृत्व गर्नेले चाहिँ नतिजा खोज्छ। त्यो भएको कारणले गर्दा अब नतिजा तत्काल खोज्ने, उसले प्रक्रिया खोज्ने, यो बिचको तालमेल नहुनाले यो द्वन्द्व सिर्जना हुन्छ।
2067 सालमा अर्थमन्त्री भरतमोहन अधिकारीसँग विवाद चर्किएपछि सचिव रामेश्वर खनालले पदबाटै राजीनामा दिए। यस्तै मातृका यादव वन मन्त्री हुँदा ललितपुरका तत्कालीन स्थानीय विकास अधिकारी डन्डुराज घिमिरेलाई शौचालयमा थुनेर दुर्व्यवहार गरे। तत्कालीन पर्यटन मन्त्री प्रेमबहादुर आलेले वायु सेवा निगमका महाप्रबन्धक युवराज अधिकारीलाई अश्लील गालीगलौज गरे। सङ्घमा मात्र होइन, मन्त्री र कर्मचारी बीचको द्वन्द्व प्रदेशमा समेत देखिने गरेको छ। गण्डकी प्रदेशका तत्कालीन खेलकुद मन्त्री राजीव गुरुङले मन्त्रालयका सूचना अधिकारी प्रकाश ओझामाथि हातपात नै गरेका थिए। त्यस्तै मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमार यादवले उद्योग सचिव विद्यानाथ झालाई कार्यकक्षमा बोलाएर थप्पड हाने। किन हुन्छ त नेतृत्व र कर्मचारी बीच द्वन्द्व?
मेरिटको दममा कर्मचारीलाई हुन्छ, म योग्यता प्रणालीबाट छानिएर आएको छ भनेर जनादेशको दम्ब सार्वजनिक तपाईँको चाहिँ राजनीतिक पदाधिकारीलाई हुन्छ। यसले गर्दाखेरि उहाँहरूमा एउटा मनोविज्ञान, त्यसले पनि अलिकति चाहिँ एकअर्कालाई आरोप प्रत्यारोपमा स्थान दिएको छ भने अर्को चाहिँ हामी के खोज्छौँ त भन्दा जब एउटा वर्गले राम्रो काम पर्फर्म गर्न सकेन, राजनीतिले राम्रो नेतृत्व दिन सकेन भने त्यसको दोष सिफ्ट गरेर चाहिँ कर्मचारीतिर पुर्याइदिने, कर्मचारीले राम्रो चाहिँ पर्फर्मेन्स दिन सकेन, उपलब्धि दिन सकेन भनेदेखि चाहिँ राजनीतिले राम्रो दिशाबोध गरेन वा त्यसले चाहिँ अभिभावकत्व लिएन वा नेतृत्व लिएन भन्ने किसिमको रहन्छ।
राजनीतिक नेतृत्व र कर्मचारीबीच सद्भावपूर्ण सम्बन्ध नभएसम्म सरकारी नीति निर्माण र कार्यान्वयन सम्भव छैन। यसरी द्वन्द्व हुँदा नीति निर्माण, निर्णय कार्यान्वयनमा ढिलाइ हुने गरेको छ, जसको मारमा नागरिक पर्ने गरेका छन्।
मारमा चाहिँ को पर्छन् त भन्दा चाहिँ सर्वसाधारण जनताहरू। उनीहरूले समयमा सेवा पाउँदैनन्, समयमा नीतिको लाभ पाउँदैनन्, समयमा नीति बन्दैन जस्तो अहिले देखिएको छ। र स्पष्ट त सबभन्दा बढी मार कसलाई पर्छ त? सर्वसाधारण सेवाग्राही र राष्ट्रलाई मार पर्छ।
कर्मचारी र मन्त्रीबीच सधैँ द्वन्द्व भइरहन्छ भन्ने चाहिँ होइन। नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको अनुसन्धानले यी दुई पक्षबीचको लाभका विषयमा मिलोमतो पनि हुन्छ भन्ने देखाएको छ। राजनीतिक नेतृत्वले नियम विपरीतका निर्णय गर्न दबाब दिने र कर्मचारी संयन्त्रले पनि असहयोग गर्ने प्रवृत्ति नहटेसम्म नागरिकले सुशासनको अनुभूति गर्न सक्दैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक नेतृत्व र कर्मचारी बीचको विवादले तपाईको काम नै नहुने अवस्था आउनुलाई के भन्नुहुन्छ?
नेताभन्दा बेसी जिम्मा चाहिँ कर्मचारीको यो देशमा।
दुवैजना मिलेर पन्छिने काम मात्रै भइरहेको छ यहाँ, तर जनताको काम छिटोभन्दा छिटो हुनुपर्छ।
गैर जिम्मेवारी कुरा हो, आफ्नो कर्तव्यको बोध नहुनु, एउटाले अर्कोलाई चाहिँ टाँसो लगाएर पन्छिने कुरा हो।
सरकारले नै चाहिँ त्यो सबै चाहिँ सङ्गठनलाई चाहिँ खारिज गरेर चाहिँ स्वतन्त्र रूपले चाहिँ ब्युरोक्राट्सहरूलाई चाहिँ काम गर्न दिनुपर्छ।
चाहे राजनीतिक पार्टी होस्, चाहे कर्मचारी होस्, जोसुकै होस्, सेवा गर्छु भन्ने मान्छे जनताको सेवक हो, त्यो जनताको सेवा चाहिँ गर्नु।
कर्मचारी र जनप्रतिनिधि बीच एकदम नङ र मासुको सम्बन्ध हुनुपर्ने हो।
एउटा राज्यको निकायको कर्मचारी र राज्य नै सञ्चालनमा लागिरहेका राजनीतिक दलका जनप्रतिनिधिबीच एउटा समीकरण मिल्नुपर्छ, जसले गर्दा राज्यले विकासको फाटो हुन्छ।
काम आफ्नो आफ्नो ठाउँबाट गरिदियो भने मलाई लाग्छ द्वन्द्वै हुँदैन।
कर्मचारी र नेताहरूको मिलोमतले सबैजना खाए ठिक, नभए बेठिक।
जुनसुकै पार्टीबाट पनि जितेर त्यहाँ पुग्नु भएको हुन्छ। कर्मचारीलाई चाहिँ त्यो आफ्नो राजनीति चाहिँ त्यस्ता कर्मचारीलाई लागू गर्न भएन।
अराजकताको पराकाष्ठा भन्छन्। यसले गर्दाखेरि यो काम हुन अत्यन्तै आवश्यक छ र जनताले दिएको म्यान्डेट विरुद्धमा कर्मचारी पनि जान मिल्दैन र चाहिँ जनप्रतिनिधि पनि जान मिल्दैन।
जनताको लागि हामीले काम गर्छौँ भनेर आउनुभएको छ, त्यसमा कर्मचारीले गरिदिनु भएन भने कामहरू ठप्प हुन्छन्। त्यसैले कर्मचारीहरूले पनि जनप्रतिनिधिहरूले भनेको कुराहरूलाई स्वीकार्नुपर्छ।
समन्वय गरेर जनताको काम सजिलो पारिदिनु पर्यो।
राज्यकै लागि चाहिँ धेरै नै खतरनाक विषयवस्तु हो।
जनप्रतिनिधिहरू र कर्मचारी आफैमा सामञ्जस्यपूर्ण ढङ्गले यो विवादहरूलाई समाधान गरेर कार्य फर्च्यौट गर्नमा लाग्नुपर्छ।
के कारणले काम भएन, त्यसपछि अब कानुनी प्रक्रिया खोज्नु पर्यो।
देशलाई नै बन्धक बनाएर यस्ता किसिमका जुङ्गाका लडाइँ चाहिँ लड्नुहुन्न।
राजनीतिक र राष्ट्रसेवकको तालमेल भएन भने हाम्रो जनताको विकास हुन सक्दैन।
जनप्रतिनिधि र ब्युरोक्राटको समन्वयको कारणले गर्दा अहिले सबभन्दा बढी पीडामा कोही परिरहेछ भने जनताहरू परिरहेको छ।
राजनीतिक नेतृत्व र कर्मचारी बीचको द्वन्द्व सम्बन्धी प्रसङ्गपछि अब कानुन बिनाको स्थानीय तह सम्बन्धी सामग्री श्रद्धाबाट।
धन्यवाद विनय। असार 10 गतेभित्र ल्याउनु पर्ने चालु आर्थिक वर्षको बजेट तीनवटा स्थानीय तहले 6 महिना बितिसक्दा पनि अझै ल्याएका छैनन्। 6-6 महिना बजेट ल्याउन नसक्ने यस्ता जननिर्वाचित पदाधिकारीको के काम? समस्या जेसुकै होस्, तर सर्लाहीका 2 र रौतहटको 1 स्थानीय तह जसले बजेट ल्याएका छैनन्, यिनीहरू विरुद्ध आवाज उठाउनै पर्छ।
सर्लाहीको चन्द्रनगर गाउँपालिकाका शिक्षकले 5 महिनादेखि तलब नपाएपछि आन्दोलनमा उत्रिए। जनप्रतिनिधिले गाउँसभा नै राख्न नसक्दा आर्थिक वर्ष 2080-81 को बजेट ल्याउन सकेनन्, जसका कारण शिक्षकले मात्र होइन त्यहाँका कर्मचारीले समेत साउनदेखिको तलब पाएका छैनन्।
कोही साथीहरू पैसा नभएर आफ्नो घर परिवारको उपचार गराउन सकिरहेका छैनन्। कति साथीभाइहरू कतितिरबाट अब ऋण लिएर आफ्नो घर व्यवहार टार्दैछन्। यहाँ घर भाडा अब तिर्न नसकेकोले घरपट्टिहरूको पनि एकदम उहाँहरूको तागेदा छ कि तपाईँहरूको अब त तलब नपाए पनि हामीले त अब तपाईँहरूको कुरेर बस्ने कुर त आउँदैन, हामीलाई त तपाईँले पेमेन्ट गर्नु पर्यो टाइम टाइममा। यो नभएर उहाँहरूले पनि मानसिक पीडा भइरहेको छ।
चन्द्रनगर जस्तै सर्लाहीकै हरिपूर्व नगरपालिका र रौतहटको फतुवा विजयपुर नगरपालिकाले पनि अहिलेसम्म बजेट ल्याएका छैनन्।
मल्टी पार्टी सिस्टम, विभिन्न पार्टीबाट जितेर आउनुहुन्छ। त्यो अवस्थामा अब जस्तो मेरो भन्नुहुन्छ भने मेरो बहुमत छैन, 15 जना कार्यपालिकामा 3 जना छौँ हामी, 39 जना गाउँसभा सदस्यमा 9 जना मात्रै छौँ। अब बहुमत छैन, असारदेखि नै प्रयास गरेका छौँ। असारमा एउटा कार्यपालिकाको बैठक, 3वटा गाउँसभाको बैठक बोलायौँ, त्यहाँ बहुमत भएका सदस्यहरू आउँदै आउनु भएन।
किन नभएको यस सम्बन्धमा त मलाई पनि पूर्ण जानकारी छैन। म भर्खर हिजो निमित्तको जिम्मेवारी भएर बसेको छु। अब केही जनप्रतिनिधिज्यूहरूमा आपसी समन्वय र सहकार्यको अभाव मात्रै हो, अरू केही होइन।
बजेट ल्याउन नसकेका स्थानीय तहमा जनप्रतिनिधिको आन्तरिक विवाद नै प्रमुख कारण देखिएको छ। कतिपय अवस्थामा प्रमुख र उपप्रमुख वा वडाध्यक्ष र सदस्यको विमतिका कारणले बजेट नआएको देखिन्छ। तर जेसुकै बहाना बनाएर बजेट नल्याएको भए पनि उनीहरूले कानुनको उल्लङ्घन गरेको ठहरिन्छ।
कानुनी शासन छ नि, लोकतन्त्रमा हुने यो मर्म छ, लोकतन्त्रको मर्म एउटा कानुनी शासन हो, त्यसको उनीहरूले घोर उपहास गरेका छन् हैन। यो उनीहरूको एउटा नालायकीपन हो भन्न सकिन्छ यसलाई। र यसले उनीहरूको आफ्नो जिम्मेवारी, आफ्नो दायित्वबाट विमुख भएको अवस्था पनि हो। उनीहरूको यो औचित्य समाप्त भएको छ।
संवैधानिक व्यवस्था र कानुनले असार 10 गतेभित्र स्थानीय तहले बजेट ल्याउनु पर्ने भनेको छ। तर तोकिएको समयमा बजेट नल्याए के हुन्छ भन्ने व्यवस्था कानुनले गरेको छैन। स्थानीय तहमा सुशासन र विकासको जिम्मेवारी बोकेका स्थानीय सरकारसँग आर्थिक परिचालन गर्ने, कर उठाउने र योजना तर्जुमा गर्ने दायित्व छ। तर बजेट नै ल्याउन नसक्ने जनप्रतिनिधिहरूको औचित्यमाथि प्रश्न त उठेको छ नै, उनीहरूलाई जिम्मेवार बनाउने कानुनको समेत खाँचो रहेको विज्ञको भनाइ छ।
अहिले सङ्घ र प्रदेशमा चाहिँ प्रधानमन्त्री अथवा मुख्यमन्त्री अविश्वासको प्रस्तावबाट हट्ने व्यवस्था छ। यस्तो केही निश्चित बाध्यात्मक परिस्थिति यो असार 10 गतेभित्र ल्याउनु पर्ने बजेट एक प्रकारले त्यो वर्षको 6 महिनासम्म पनि ल्याउन नसके अविश्वासको प्रस्तावबाट त्यस्ता चाहिँ नि नगरपालिकाको प्रमुख अथवा गाउँपालिकाको अध्यक्ष पदबाट हट्नेछन् भनेर पुनर्निर्वाचनको व्यवस्था पो गर्न पर्ने हो कि त, यस्तो पनि देखिन्छ। तर मैले जहाँसम्म एउटा बुझेको छु, यसरी चाहिँ पालिका अझै पनि केही पालिकाले यो आर्थिक वर्षमा बजेट ल्याउन नसक्नु चाहिँ एउटा सर्वनाक नै भयो। उहाँहरूले त ठुलै लाज मर्नु, एक प्रकारले उहाँहरूले चित्त दुखाउनु जरुरी नै छैन। त्यो जनप्रतिनिधिहरू त निकै नै नालायकै ठहरिनु भयो।
अघिल्लो वर्ष पनि सिराहाको कर्जनिया, रौतहटको बौद्धिमाई र धनुषाको नगराई नगरपालिकाले 6 महिनासम्म बजेट ल्याएका थिएनन्। हरेक वर्ष आन्तरिक किचलोलाई देखाएर जनप्रतिनिधिले बजेट ल्याउन नसक्दा त्यसको प्रत्यक्ष असर विकासका काममा समेत परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी राजेश्वर पाण्डे र ओमप्रकाश ठाकुरको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
तपाईँ दिनहुँ भन्नुहुन्छ यो प्रदेश संरचना काम छैन, खारेज गर्नुपर्छ, नभए कसै न कसैले भनेको त हरेक दिन सुन्नुभएकै होला। तर तपाईँलाई थाहा छ, प्रदेश र पालिकाले तपाईँले चाहे जस्तो काम गर्न नसक्नुको कारण सङ्घीय सरकार हो नि।
संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारका रूपमा 15वटा अनुसूचीमा व्यवस्था गरिएको छ। स्थानीय तहलाई एकल अधिकारकै रूपमा पनि 22वटा अधिकार व्यवस्था गरिएको छ। तर स्थानीय तहले सङ्घ र प्रदेश सभाको अल्झनलाई कारण देखाउँदै ती अधिकारहरू पूर्ण रूपमा प्रयोग गरेको पाइँदैन।
केही कानुनहरू बनिसकेका छ, केही बन्ने प्रक्रियामा छ। अब यता बिचमा आएर चाडपर्वको बेला थियो, कार्यपालिकाको बैठकमा अलि पनि समस्या थियो। अब सब समस्या समाधान भइसकेको छ। अब चाँडोभन्दा चाँडो त्यो जुन बनाउनु छ कानुन त्यो सबै 1-1.5 महिनाभित्र भइहाल्छ।
संविधानले स्थानीय तहलाई स्थानीय कर, आधारभूत तथा माध्यमिक शिक्षा, स्थानीय अभिलेख व्यवस्थापन, खानेपानी, खनिज पदार्थका संरक्षण लगायतका 22वटा एकल अधिकार प्रत्यायोजन गरेको छ, जसलाई ऐन कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने हुन्छ।
संविधानले दिएको तीनटा स्थानीय सरकार, यो तिनटै सरकारको नबाजिने चाहिँ कानुनहरू बनाउनु पर्ने भएको हिसाबले पनि अप्ठ्यारो चाहिँ धेरै अप्ठ्यारै हुन्छ। त्यसलाई सहज बनाउनको लागि पनि र कानुन राम्रो बनाउनको लागि पनि मैले चाहिँ गाउँपालिकाबाट नै यो दरबन्दी कायम गरेर अहिले कानुन अधिकृत नियुक्ति गरिसकेका छौँ।
कानुन निर्माण गर्न स्थानीय तहमा सहमति जुटाउनु पर्ने हुन्छ, तर कतिपय तहमा निर्वाचित जनप्रतिनिधिको दलीय संरचनाका कारण पनि सहमति जुट्न सकिरहेको छैन भने कानुन बनाउन आवश्यक विज्ञको पनि अभाव छ। तर विज्ञहरू भने संघीय सरकारले कतिपय महत्त्वपूर्ण ऐन पारित गरेर स्थानीय तहको कामलाई सहज बनाएको बताउँछन्।
कतिपय अब सङ्घीय र प्रदेशसँग पनि जोडिएका छन् कि कतिपय कुराहरू, जस्तो स्थानीय तहको कार्यकारिणी अधिकारको प्रयोग चाहिँ सङ्घीय कानुन बमोजिम भनेको छ, तर सङ्घीय कानुन बमोजिम भनेको त्यो अघि मैले भनेको स्थानीय सरकार सञ्चालन ऐन मेन भयो, त्यो बनिसक्यो होइन। फेरि स्थानीय तहको व्यवस्थापकीय अधिकार चाहिँ प्रदेश कानुन बमोजिम भन्ने 227 छ धारा संविधानको, त्यो विषयमा पनि समस्या छैन, त्यो पनि प्रदेशले कानुन बनाएर पठाइसकेको छ होइन, त्यो मापदण्ड बनाइसकेको छ।
संघीयताको कार्यान्वयन र यसको प्रभावकारितामै बेला बेला प्रश्न उठ्ने गरेको छ। यस्तो अवस्था आउन नदिन संविधानले प्रत्याभूत गरेका अधिकार कार्यान्वयन मार्फत स्थानीय तहलाई सामाजिक र आर्थिक रूपमा बलियो बनाउनु पर्नेमा संघले सहयोग गरेको छैन। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरे, बाराबाट रमेश ठाकुरको सहयोगमा क्यामेरामा विकास जोशीका साथ अवतार राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले नागरिकको गुनासो सम्बोधनमा किन प्राथमिकतामा नराखेको होला? ए ढिला सुस्तीको शैली, बी नागरिकप्रतिको उपेक्षा र सी जनशक्तिकै अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए ढिला सुस्तीको शैलीमा 18%, बी नागरिकप्रतिको उपेक्षामा 77% र सी जनशक्तिकै अभावमा मात्र 5% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रदेश र स्थानीय तहले कानुन नै बनाउन नसक्नुमा दोषी को देख्नुहुन्छ? ए उनीहरू आफै, बी सङ्घीय सरकार र सी स्रोत र विज्ञता अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। कोशी प्रदेशको सभामुखमा राप्रपाका अम्बरबहादुर विष्ट निर्विरोध निर्वाचित भएका छन्। विष्टले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। कोशी प्रदेश सभाबाट सभामुख निर्वाचित भए लगत्तै उनले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनिर्वाचित सभामुख विष्टले भोलि पद बहाली गर्नेछन्। झापा गौरादह नगरपालिका 7 का 70 वर्षीय विष्ट समानुपातिक तर्फका प्रदेशसभा सदस्य हुन्। राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौला प्रस्तावक र राप्रपाकै प्रदेशसभा सदस्य प्रेमराज थामसुहाङको समर्थनमा विष्टले सभामुखमा उम्मेदवारी दिए। सभाको अध्यक्षता गरेकी उपसभामुख सिर्जना दनुवारले विष्ट बाहेक अरूको उम्मेदवारी नपरेको भन्दै उनलाई निर्विरोध निर्वाचित भएको घोषणा गरिन्।
प्रदेश सभा नियमावली 2074 को नियम 7 को उपनियम 3 बमोजिम प्रदेश सभा सदस्य माननीय अमरबहादुर विष्ट कोशी प्रदेशको प्रदेश सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
2028 सालमा तत्कालीन नेकपा मालेको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनबाट राजनीति सुरु गरेका विष्ट 2032 सालमा पञ्चायत प्रवेश गरेका थिए। 2046 सालको राजनीतिक परिवर्तनपछि राप्रपामा सक्रिय भएका उनी पार्टीको जिल्ला सचिव हुँदै अध्यक्ष भएर 8 वर्ष जिम्मेवारी निभाए। भन्न त राजनीतिमा असम्भव केही छैन भनिन्छ। कोशीको प्रदेशसभामा राप्रपाले सभामुख पाउनुलाई त्यसैको एउटा नमुना मान्दा पनि हुन्छ। तर संघीयताको हिमायती मान्ने सत्ता गठबन्धनले आफ्नो सरकार जोगाउनकै लागि राप्रपालाई प्रदेशसभाको सभामुख बनाउन तयार हुनु भन्ने ताजुबको कुरा हो। यसअघि सधैँजसो विपक्षी नेकपा एमाले लिने गरेको नीतिमा साथ दिँदै आएको राप्रपा अहिले एकाएक कोशी प्रदेशसभाको नेतृत्व लिन तयार भएको हो। यो सँगै केदार कार्की नेतृत्वको कोशी प्रदेश सरकार संसदीय अङ्क गणितको हिसाबमा सुरक्षित स्थानमा पुगेको छ। राप्रपा कोशीको सभामुख लिन तयार भएपछि एक्लिएको एमाले पनि अन्तिममा आएर उसैलाई सघाएको छ।
एक वर्षमा 5वटा सरकार फेरबदल भएको कोशीमा अब सरकारलाई समर्थन गर्ने सदस्यको संख्या सभामुख बाहेक नै 47 जना पुग्नेछ। सभामुख हात पारेको 6 प्रदेश सभा सदस्य रहेको राप्रपाले समर्थन गरेमा सरकारको पक्षमा 53 प्रदेश सभा सदस्य पुग्नेछन्। यसरी यो परिघटनाले प्रदेश र केन्द्रको राजनीतिक समीकरण मात्र फेरिएको त देखिन्छ, तर संवैधानिक राज संस्था हिन्दू राज्य पुनर्स्थापना र संघीयता खारेजीको माग गर्दै फागुनदेखि काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गरेको राप्रपालाई सत्ता गठबन्धनले साथ लिनुलाई कसरी बुझ्ने? के सत्ताको भागबण्डाका लागि राप्रपाले आफ्नै मुद्दामाथि सौदाबाजी गरेको हो वा त्यो सौदाबाजी सत्ता गठबन्धनले गरेको हो? नत्र प्रदेशको औचित्य नै नरहेको बताउने राप्रपालाई प्रदेशसभाको नेतृत्व सुम्पन किन तयार भए? यसअघि पनि बागमती प्रदेशसभाको सभामुख पद राप्रपाले लिइसकेको छ। त्यसो त कोशी प्रदेश सभामुख लिएको राप्रपामा आन्तरिक विवाद पनि चुलिएको छ। राप्रपा निर्देशन समितिका अध्यक्ष प्रकाश चन्द्र लोहनीले आज विज्ञप्ति नै जारी गरी सभामुख नलिने सहमति विपरीत कोशी प्रदेशमा अम्बरबहादुर विष्टले सभामुख पद लिएको भन्दै फिर्ता गर्न माग गरेका छन्। यस्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि सभामुख लिएकोमा आपत्ति जनाएका छन्। यसै विषयमा कुरा गर्न राप्रपाका महामन्त्री धवल शमशेर जबरा प्रत्यक्ष सम्पर्कमा छन्। महामन्त्रीज्यू, केन्द्रीय नेतृत्वको असहमतिका बीच कोशी प्रदेशमा राप्रपाका नेता सभामुख चयन भएका हुन्,
सबैलाई अभिवादन। एकदम तपाईँले ठिक भन्नुभयो। सबै पदाधिकारीको बैठक अध्यक्ष हाम्रो पार्टीको अध्यक्षको अध्यक्षतामा बसेको पदाधिकारीको बैठकको विपरीत सभामुख कोशी प्रदेशमा लियो। त्यहाँका प्रदेशको संसदीय दलको निर्णय अनुसार हामीले सुने र अब हामीले निर्देशन समितिले निर्देशन दिइसकेको छ कि त्यहाँबाट फिर्ता हुने, नत्र भने पार्टीले कारवाही गर्नुपर्ने बाध्यता हुन्छ। हाम्रो आन्दोलनको घोषणा
त्यसो भए अब के गर्नुहुन्छ त?
भइसकेपछि हामीले यो संघीयता र यो गणतन्त्रलाई यसलाई खारिज गर्ने हाम्रो माग हुँदा हुँदै यो प्रदेशको सभामुख खाने एकदमै गलत भएको छ। पार्टीको विचार, पार्टीको निर्णय, पार्टीको सोचको विपरीत भएको छ। उहाँहरू तुरुन्तै फिर्ता हुनुपर्नेछ, नत्र पार्टीले गर्न पर्ने कारवाही गर्छ।
धवल शमशेरजी, तपाईँ पार्टीको महामन्त्री हुनुहुन्छ र तपाईँ नै भन्दै हुनुहुन्छ कि यो फिर्ता हुनुपर्छ भनेर भनिराख्दा तपाईँको पार्टीमा यो जसरी सहमति गरेको सत्ता गठबन्धनसँग सहमति भयो, यो सहमतिमा तपाईँको लेनदेन छैन, कुनै सहभागिता छैन?
पार्टीसित कुनै पनि सरोकार नराखेर, नसोधेर र अनुमति नलिएर यो लेनदेन भएको छ। यसको घोर विरोध पार्टीले गर्नेछ। कार्यकर्ता पंक्ति, राजावादी, राष्ट्रवादी, संघीयता विरोधी सबै यसको विरोधमा छ र तुरुन्तै यो निर्णय फिर्ता लिनुपर्ने हाम्रो माग छ। र हामीले चाहिँ नि निर्देशन समितिले पार्टीको केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य समिति र केन्द्रीय पदाधिकारी र केन्द्रीय समितिहरूलाई सबै निर्णय गरिसकेको छ। केन्द्रीय कार्य सम्पादन समितिलाई पनि निर्णय भएर निर्देशन गइसकेको छ। मलाई विश्वास छ विष्टजीले सभामुख पदबाट फिर्ता आउनुहुन्छ।
तपाईँहरू आफै संघीयता खारेजीको नारा लगाउँदै आउनुभएको छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर माग गर्दै आन्दोलन गर्ने घोषणा गर्नुभएको छ, फागुनदेखि त्यो मिति नै सार्वजनिक गरेर आन्दोलनमा जाँदै हुनुहुन्छ। के यो पार्टीमा सहमतिमै यो कार्यक्रम अघि बढेको हो?
बिल्कुल कुनै पनि सहमति भएको छैन, कुनै पनि छलफल भएर जाने भन्ने कुरै भएको छैन। बरु प्रष्ट रूपले पदाधिकारीको 95% पार्टी अध्यक्षलाई सबैले आफ्नो निर्णय दिएको छन् कि सभामुखको पद खानु हुँदैन भनेर उहाँकै अध्यक्षतामा यो निर्णय भएको। अब यो निर्णय चाहिँ नि अब किन उहाँहरू जानुभयो, हामी पनि आश्चर्यजनक परिस्थितिमा अहिले छौँ, हामी पनि चकित भएको छौँ।
भनेपछि सभामुख आफैले यो निर्णय गरेका हुन्?
अब उहाँले गर्नुभयो, हाम्रो पार्टी भाँड्न त गठबन्धनले भाँड्नै खोज्छ, एमाले पनि त्यसमा टेवा दिएको छ र उहाँले आफै गर्नुभयो, सांसदीय दलको बैठकले गर्यो। यो विषयमा हामी प्रश्न छैन। मैले भोलिबाट यसको चाहिँ छानबिन हुनेछ र उहाँलाई फिर्ता बोलाउने कारबाही सुरु हुनेछ।
हस्, धन्यवाद धवल शमशेरजी। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबरा। राष्ट्रिय प्रजातन्त्र पार्टीमा रविन्द्र मिश्र र प्रकाश चन्द्र लोहनीले विरोध गरेका छन् कोशी प्रदेशमा अम्बरबहादुर विष्ट सभामुख भएपछि र उनले फिर्ता हुनुपर्छ भनेर माग समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबराले स्वयं नै यो सत्ता गठबन्धनले पार्टीमा फुट ल्याउनलाई सभामुखको भागबण्डा गरेको भनेर आरोप समेत लगाएका छन्। अब बाँकी प्रसङ्ग र बाँकी प्रसङ्गमा राष्ट्रिय सभा सदस्यका निर्वाचन सम्बन्धी प्रसङ्ग श्रद्धा अर्यालबाट।
राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दिएका दुईजना विरुद्ध उजुरी परेको छ। कर्णाली प्रदेशबाट दलित समूहमा उम्मेदवारी दिएका माओवादी केन्द्रका विष्णु बहादुर विक विरुद्ध उजुरी परेको छ। उनी समानुपातिक तर्फको बन्द सूचीमा रहेको भन्दै हिक्मत विकले उजुरी दर्ता गरेका हुन्। यस्तै सुदूरपश्चिम प्रदेशबाट अपाङ्गता समूहमा उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका नारायण दत्त भट्ट विरुद्ध पनि उजुरी परेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। भट्ट विरुद्ध रामचन्द्र जोशीले उजुरी दर्ता गरेका हुन्। उजुरीकर्ता दुवैजना नेकपा एमालेका उम्मेद्वार हुन्। राष्ट्रिय सभाका 19 सदस्यमा हिजो 52 जनाको उम्मेदवारी परेको थियो। उम्मेद्वार विरुद्ध दावे विरोध र उजुरी दर्ता आयोगले आज दिउँसो 4 बजेसम्मको समय दिएको थियो। चुनाव भने माघ 11 गते हुनेछ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन मुख्य चार दलका 4 सांसदलाई जिम्मेवारी दिएको छ। समितिको आजको बैठकले विधेयकमाथि उठेका प्रश्न, सांसदहरूले राखेका संशोधन प्रस्ताव समेतलाई समेटेर एउटा निष्कर्षमा पुर्याउने गरी 4 सांसदलाई जिम्मेवारी दिएको हो। जसमा नेपाली काङ्ग्रेसका वीरेन्द्र प्रसाद बडु, एमालेबाट रघुजी पन्त, माओवादी केन्द्रका हितराज पाण्डे र रासपाका रवि लामिछाने छन्। विधेयकमाथि 8 सांसदले संशोधन दर्ता गराएका छन्। संशोधनकर्ता छलफल सकेर दफावार छलफलमा प्रवेश गरेको समितिले आवश्यक समिति सहमतिका लागि 4 सांसदलाई जिम्मेवारी दिएको हो। जिम्मेवारी पाएसँगै उनीहरूले आजैदेखि सहमति जुटाउने बारे छलफल थालेका छन्। सांसद पन्तले भोलि थप छलफल गरी पर्सिको बैठकमा प्रस्ताव लैजाने जानकारी दिए। आफूलाई लिटिल बुद्ध बताउने रामबहादुर बमजनलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। ब्युरोका एक उच्च अधिकारीले बमजनलाई बुढानीलकण्ठ स्थित एक घरबाट पक्राउ गरेर ब्युरो ल्याएको बताए। बाराको हलखोरिया जंगलमा लामो समय बसेका बमजन पछिल्लो समय सिन्धुलीमा आश्रम बनाएर बसेका थिए। आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारिएको तथा यौन हिंसा गरेको उजुरीपछि सीआईबी तथा कोशी प्रदेश र मधेस प्रदेश प्रहरीले समेत उनको खोजी गरिरहेका थिए। लामो समयदेखि फरार रहेका बमजनलाई पक्राउ गर्न प्रहरीले पटक पटक उनको सिन्धुली स्थित आश्रम र अन्य केही शंकास्पद स्थानमा छापा मारेको थियो।
अर्थ र विकास।
डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गर्न सरकारले 3 सदस्यीय समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव सदस्य रहनेछन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले उद्योगहरूको काटिएको लाइन तत्काल जोड्न निर्देशन दिएको पनि जानकारी दिइन्।
डेडिकेटेड र ट्रङ्क लाइनको जुन महसुलको सम्बन्धमा जुन उठेका विषयहरू छन्, प्रश्नहरू छन्, समस्याहरू छन्, त्यो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने भन्ने निर्णय भएको छ।
यसअघि आजै संसदको पूर्वाधार विकास समितिको बैठकमा डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवादका विषयमा छलफल भएको थियो। छलफलमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले महान्यायाधिवक्ताको राय लिन लागेको बताएका थिए।
साथै उनले पञ्चेश्वर जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर एक महिनाभित्रै टुङ्गो लगाउने पनि जनाएका थिए। लगानी र पानीको लाभका विषयमा मात्रै दुई पक्षबीच सहमति गर्न बाँकी रहेको उनको भनाइ छ। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा 3 महिनाभित्रै पञ्चेश्वरको डीपीआर टुङ्गो लगाउने समझदारी भएको थियो। शनिबार सकिएको नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा पनि आयोजनाको लगानीका विषयमा छलफल भएको थियो।
अहिले पनि केही महिना, एक महिनाभित्रमा डिपिआर तयार गर्ने भन्ने प्रसङ्गमा जो छलफल भएको छ त्यसमा त्यो एक्स्ट्रा बेनिफिट हो, त्यसलाई कम्पेन्सेट उहाँहरूले गर्नुपर्छ, कस्ट सेयर गर्नुपर्छ। त्यो कस्टकोलाई कम्पेन्सेट गरिएको हिसाब गर्दाखेरि त्योभन्दा यो मात्रा अलिक बढी हुन पुग्छ, त्योभन्दा पनि थप हुन पुग्छ। नेपालको अलिक घट्छ, इन्डियाको साइडबाट त्योभन्दा बढ्छ भन्ने एजेन्डाकै वरिपरि अहिले यो सबै छलफल भइराखेको छ।
2052 माघमा भएको महाकाली सन्धिमै पञ्चेश्वरको डीपीआर 6 महिनाभित्र बनाउने उल्लेख थियो, तर अहिलेसम्म यसको टुङ्गो लाग्न सकेको छैन। भारतीय परामर्शदाता कम्पनी वापकोस्ट लिमिटेडले सन् 2016मै बुझाएको डीपीआर प्रतिवेदनका 126वटा बुँदामा दुई मुलुकबीच फरक मत थियो, जुन अहिले घटेर दुईवटामा सीमित भएको छ। करिब 6 खर्ब लागत अनुमान गरिएको यो परियोजनाबाट 6480 मेगावाट विद्युत उत्पादन हुनुका साथै भारततर्फ 22 लाख हेक्टर र नेपालको कैलाली तथा कञ्चनपुरमा 65,000 हेक्टरमा सिँचाइ पुग्ने जनाइएको छ।
भुटानमा भएको संसदीय निर्वाचनमा पूर्व प्रधानमन्त्री छिरिङ तोग्बे नेतृत्वको पिपल्स डेमोक्रेटिक पार्टी पीडीपीले बहुमत प्राप्त गरेको छ। भुटानी सरकारी सञ्चार माध्यमका अनुसार अहिलेसम्म कुल 47 सिटमध्ये पीडीपी 30 स्थानमा विजयी भएको छ भने भुटान ट्रेड्रेल पार्टी बीटीपी 17 स्थानमा विजयी भएको छ। आज बिहान 8 बजे सुरु भएको मतदान साँझ 4 बजेसम्म चलेको थियो। भुटानको संसद नेसनल एसेम्ब्लीका 47 सिटका लागि आज मतदान भएको हो। दोस्रो चरणको निर्वाचनमा 47 स्थानका लागि दुई प्रमुख दलहरू पीडीपी र बीटीपीका 94 उम्मेद्वार प्रतिस्पर्धामा थिए। गत नोभेम्बरमा भएको पहिलो चरणको मतदानमा सबैभन्दा बढी मत ल्याउने यी दुई दलबीच दोस्रो तथा अन्तिम चरणको प्रतिस्पर्धा भएको हो। पहिलो चरणको मतदानपछि तीन दल प्रतिस्पर्धाबाट बाहिरिएका थिए। 15 वर्षअघि अर्थात् सन् 2008मा प्रजातन्त्र स्थापना गरिए यता भुटानमा भएको यो चौथो संसदीय निर्वाचन हो। तत्कालीन राजा जिग्मे सिंहे वाङचुङले अक्सफोर्ड विश्वविद्यालय पढेका आफ्ना छोरा जिग्मे खेसर नामग्ल्याम वाङचुकलाई राजगद्दी सुम्पिएको 2 वर्षपछि भुटानमा पहिलो संसदीय निर्वाचन भएको थियो। भुटानको जनसङ्ख्या करिब 8 लाख रहेको छ भने करिब 5 लाख मतदाता रहेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता नेपाल एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब समूह विजेता बन्दै सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। वीरेन्द्रनगर स्थित खुला मञ्चमा आज सम्पन्न समूह ए को खेलमा एपीएफले बागमती प्रदेशलाई सोझो सेटमा पराजित गरेको हो। खेलभरि हाबी भएको एपीएफले पहिलो सेटमा बागमतीलाई 25-7ले हराएको थियो। दोस्रो र तेस्रो सेटमा बागमतीले 25-18 र 25-13 को हार बेहोरेपछि एपीएफ अपराजित रहँदै सेमिफाइनल पुगेको हो। लिगका सबै 4 खेल हारेको बागमती प्रतियोगिताबाटै बाहिरिएको छ। त्यसैगरी समूह बीमा मध्य प्रदेशलाई 25-20, 25-19 र 25-14ले पराजित गर्दै त्रिभुवन आर्मी क्लब समूह बीको विजेता बनेको छ। एक खेल अगावै आर्मी र एपीएफ सेमिफाइनल पुगिसकेका थिए। मधेसले भने अघिल्लो चरणमा स्थान बनाउन सकेन। आजै भएको तेस्रो खेलमा पुलिसले कोशीलाई सोझो सेटमा हराएको छ। पुलिसले पहिलो सेट 25-15ले जितेको थियो। त्यसैगरी दोस्रो सेटमा 25-19 र तेस्रो सेटमा 25-11ले कोशीलाई हराएको थियो। पुलिसले समूहको चौथो खेलमा तेस्रो जित दर्ता गरेको हो। उसले समूहमा एपीएफसँग मात्रै हार बेहोरेको थियो। पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरणमा गण्डकी प्रदेशले एपीएफको सामना गर्ने भएको छ। त्यसैगरी अर्को सेमिफाइनलमा विभागीय क्लब पुलिसले त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। वीरेन्द्रनगरको खुला मञ्चमा भएको प्रतियोगितामा समूह चरणका खेल सकिएसँगै सेमिफाइनल समीकरण तय भएको हो।
प्रतियोगिताका दुवै सेमिफाइनल खेल भोलि हुनेछन्। समूह ए को विजेता एपीएफले फाइनल प्रवेशका लागि भोलि बिहान 10:30 बजे गण्डकी प्रदेशसँग खेल्नेछ। त्यसैगरी दिउँसो 1 बजे हुने दोस्रो सेमिफाइनलमा समूह बी को विजेता आर्मीले समूह ए को उपविजेता पुलिससँग खेल्ने तालिका छ। आजै भएको समूह चरणको अन्तिम खेलमा आयोजक कर्णाली प्रदेशलाई सोझो सेटमा हराउँदै गण्डकी अन्तिम चारमा प्रवेश गरेको थियो। कर्णाली विरुद्ध गण्डकीले तीनै सेट 25-21 ले जितेको थियो। समूहमा गण्डकीले 4 मध्ये 3 खेल जितेको छ। समूह बी को उपविजेता बनेपछि उसले सेमिफाइनलमा स्थान पक्का गरेको हो। फाइनल र तेस्रो स्थानको खेल पुस 26 गते हुने आयोजक नेपाल भलिबल संघले जानकारी दिएको छ। प्रतियोगिता आयोजनाका हिसाबले अखिल नेपाल फुटबल संघ एन्फा इतिहासकै खराब अवस्थामा छ। आफै प्रायोजक खोज्न नसक्ने एन्फा फिफा र एएफसीकै बजेटमा आश्रित छ। त्यही बजेटमा पनि अनियमितता भएको पाइएपछि एएफसी र फिफाले कडाई गरेका छन्, जसका कारण एन्फाले उमेर समूहका प्रतियोगिता वर्षौंसम्म पनि आयोजना गर्न सकेको छैन भने नियमित रूपमा गर्ने लिग समेत हुन छाडेको छ। उसँग अहिले न वार्षिक क्यालेन्डर छ न खेलाडी विकासका योजना।
साढे दुई दशक अघि चल्दा चल्दै महिला लिग रोकियो। 2 वर्ष यता शहीद स्मारक बी डिभिजन र सी डिभिजन लिग सञ्चालन हुन सकेको छैन। क्लब र एन्फाको विवादबीच 8 महिना अघि ए डिभिजन लिग सकियो, तर अब कहिले हुने पत्तो छैन। महिलाको उमेर समूहको प्रतियोगिता नै नभएको आधा दशक पुग्न लागिसकेको छ। तर नेपाली फुटबलको प्रशासनिक निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाको नेतृत्व विवाद, अपारदर्शिता र आसेपासेलाई विदेश भ्रमणमा लैजाने काममै मस्त छ। वार्षिक क्यालेन्डर समेत बनाउन नसक्ने एन्फाकै कारण फुटबलमा लागेका खेलाडीको भविष्य समेत अन्धकारमा धकेलिरहेको छ।
क्यालेन्डर चाहिँ अभियसली हुनु नै पर्ने हुन्छ, किनभनेपछि एउटा भिजन हुनुपर्छ नि त। एउटा फुटबलिङ डेभलपिङ कन्ट्रीमा चाहिँ ए डिभिजन राइट टाइममा, B division, C division every right टाइममा भएको भए चाहिँ एकदमै सिस्टमेटिक सबै कुरा हुन्थ्यो। अनि त्यसपछि त्यस्तै ग्रो पनि हुन्थ्यो, प्लेयरहरू आउँथ्यो पनि।
अब एउटा खेलाडीले वार्षिक रूपमा आफूले सहभागी हुने प्रतियोगिताहरू आफूले खेल्नुपर्ने, आफ्नो आफ्नो जुन उसले वर्षभरिमा चाहिँ उसले आफ्नो जुन प्लान बनाउँछ त्यो प्लान उसको हातमा परेन भने त्यो खेलाडीले कसरी आफ्नो खेल्छ त? उसले खालि मनोरञ्जनका लागि मात्र खेलिरहेको जस्तो हो।
खेलकुदका कार्यक्रम सञ्चालनका लागि वार्षिक कार्यतालिका चाहिन्छ। त्यसैका आधारमा खेलाडीले आफूलाई तयार राख्छन्। तर एन्फाले कार्यक्रम दिन नसक्दा खेलाडी मात्र नभएर प्रशिक्षक, रेफ्री, क्लब पनि अन्यलमा छन्। एन्फा बैठकले बी र सी डिभिजन तथा महिला लिग जस्ता मुख्य प्रतियोगिताको मिति तोक्ने जिम्मेवारी सचिवालयलाई दिएको छ। तर सचिवालयले अहिलेसम्म काम सुरु नै गर्न सकेको छैन। एन्फा नेतृत्वको कार्यक्षमतालाई लिएर कार्य समितिभित्रै प्रश्न उठिरहेको छ।
त्यसको डेभलपमेन्टको लागि एक्सपर्टिज चाहिन्छ, अनि एडभाइजरी कमिटी हुन्छ, टेक्निकल कमिटीको तपाईँको एउटा टिम हुन्छ होइन। त्यसपछि गएर तपाईँको चाहिँ अनि अब विभिन्न किसिमको एक्सपर्टिजहरू हुन्छ। तपाईँको इन्टरनेसनल एफेयरबाट तपाईँको चाहिँ फन्डहरू ल्याउनुको लागि चाहिँ गुड प्रपोजल राइटर हुन्छन् होइन। म त केही पनि देख्दैन अहिले। एक महिनाको प्लान, 6 महिनाको प्लान होइन, त्यसपछि गएर तपाईँको एक वर्षको प्लान, अबको 4 वर्षपछि या अबको 8 वर्षपछि नेपाली फुटबल कुन अवस्थामा पुग्छ त त्यसको सिनारीको एउटा चाहिँ म्याप तयार पार्नुपर्छ होइन। त्यो जुन प्लान छ त्यो हामीसँग अहिले नभएको अवस्था हो।
कार्यक्रम नै तय गर्न नसक्दा एन्फाले एएफसी र फिफासँग बजेट माग्न सकेको छैन। कन्ट्रोल फन्डिङको समस्या देखाएर जिम्मेवारीबाट पन्छिने एन्फा नेतृत्वले घरेलु प्रतियोगिताका लागि प्रायोजक खोज्न सकेको छैन। विश्वकप छनौट र अन्तर्राष्ट्रिय प्रतियोगितालाई मात्र एन्फाले आफ्नो कार्यक्रममा राखेको छ।
क्लबहरू र एन्फाको बिचमा चाहिँ सहमति जुट्न नसकेको कारणले पनि केही समय चाहिँ रोकिएको स्थिति जस्तो छ। तर चाँडै हामी यो डेडलक चाहिँ तोड्छौँ होइन, चाँडै डेडलक तोडेर हामी यो चाहिँ प्रतियोगिताहरू अब सम्पन्न गर्छौँ। अब महिलाको पनि नकआउट लिग सम्पन्न गर्ने, लिग हुँदैन भने नकआउट भए पनि गर्ने, जिल्ला लिगहरू अब तयारी गरेर अगाडि बढाउने। सिधै भन्नुपर्दा हामी अहिले फिफाको कन्ट्रोल फन्डिङमा छौँ र फिफाकै फन्डबाट चाहिँ यो कार्यक्रमहरू चलाउनु पर्ने भएको हुँदा अहिले अप्ठ्यारो परिरहेको स्थिति छ।
अन्य खेलको तुलनामा विश्वका धेरै मानिसले हेर्ने खेल हो फुटबल। नेपालमा पनि यो खेलका धेरै दर्शक र समर्थक छन्। तर एन्फाले प्रतियोगिता नै सञ्चालन गर्न नसक्दा घरेलु समर्थकले प्रतियोगिता हेर्न पाएका छैनन् भने फुटबल खेलाडीहरू पनि पलायन हुने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेमकुमार प्रसाईका साथ सबिना कार्की र प्रदीप लेखी, काठमाडौँ।
काठमाडौँमा 26औं पुरुष तथा 11औं महिला भारोत्तोलन प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको पहिलो दिन मोहन यादव, सुदीप चौधरी र दिलीप यादव पहिलो भएका छन्। पुरुष युवा 49 केजी मुनि तौल समूहमा भएको प्रतियोगितामा मोहन यादव पहिलो भएका हुन्। उनले स्न्याचमा 63 केजी भार वहन गरेका थिए भने क्लिन एन्ड जर्कमा 80 केजी भार वहन गरे। त्यसैगरी महिलातर्फको युवा 49 केजी तौल समूहमा अम्बिका यादव पहिलो भइन्। महिलातर्फकै जुनियर 45 केजीमा जमुना छेत्रीले निशा चौधरीलाई पछि पारेकी थिइन्। 49 केजीतर्फ भने अस्मिता थारू पहिलो स्थानमा रहिन्। सिनियर 49 केजीमा कृष्णकला विष्ट पहिलो भएकी छन्। विष्टले स्न्याचमा 59 केजी र क्लिन एन्ड जर्कमा 77 केजी तौल भार वहन गरेकी थिइन्। पुस 26 गतेसम्म हुने प्रतियोगितामा पुरुष, महिला, जुनियर र युवा विधाका 10-10 वटा तौल समूहमा प्रतिस्पर्धा हुनेछन्। प्रतियोगितामा 250 खेलाडीले 90 स्वर्ण पदकका लागि खेल प्रतिस्पर्धा गर्ने तालिका छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।